नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल वैशाख 29 गते बिहिबार, इस्वी सम्वत 2022 मे 12 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बुटोलमा बम विस्फोट। स्थानीय तह निर्वाचन एकै दिन 67,000 जनाले छोडे उपत्यका। जग्गाको लाल पूर्जा देखाएर पनि भोट हाल्न पाइने। प्युठानमा मौन अवधिमा भोट माग्दै हिँडेका दुई समूहबीच झडप। मकवानपुरमा थालियो मतदान स्थलको निर्माण। गाउँ फर्कनेको चापले अरनीको राजमार्गमा घन्टौं जाम। 3 दिन विद्यालय बन्द गरेकोमा विरोध। सर्वदलीय बैठकमा काङ्ग्रेस कार्यकर्ता खुकुरी लिएर पुगेपछि तनाव। मापसे गरेर भोट हाल्न नपाइने, मतदान केन्द्रभित्र फोटो खिच्न निषेध। कञ्चनपुरमा एमाले र माओवादी केन्द्रबीच झडप। आफ्नो नक्कली ट्विटरले कुलमानलाई हैरान। बुटोलमा एमाले उम्मेद्वारकी श्रीमती सुकुम्बासी टोलमा पुगेपछि काङ्ग्रेसको नाराबाजी। उम्मेद्वार सासूको मृत्युपछि बुहारीले पाइन् टिकट। रोल्पामा 29 मतदान केन्द्र अति संवेदनशील। प्रचण्डकी बुहारीद्वारा मौन अवधि उल्लङ्घन गर्दै प्रचार प्रसार। मतदान गर्न नपाउँदा चित्त दुखाउँदै केकीले भनिन्, आफ्नो मत अधिकारको सही प्रयोग गर्नुहोला। बैंक तथा वित्तीय संस्था पनि आइतबार बिदा हुने। उपल्लो डोल्पाबाट म्यादी प्रहरीको शव दुनै ल्याउन समस्या, हेलिकप्टरको माग गर्ने निर्णय। थप 21 जनामा कोरोना संक्रमण, 127 जना सक्रिय संक्रमित। र ठूलो संख्यामा आरोही सगरमाथा शिखरतिर। अब सुन्नुहोस् पूरा समाचार। बुटवलको मिलनचोकमा हिजो बुधबार साँझ बम विस्फोट भएको छ। इलाका प्रहरी कार्यालय बुटवलले दिएको जानकारी अनुसार मिलनचोकमा रहेको सनराइज ब्याङ्कको अगाडि बम विस्फोट भएको हो। विस्फोटक पदार्थ पड्किएको स्थान तथा वरिपरि केही छर्राहरू समेत फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी ढकबहादुर केसीले बताएका छन्। स्थानीय तह निर्वाचनको मौन अवधि सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढेको छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयको रेकर्ड अनुसार हिजो बुधबार साँझ 7 बजेसम्ममा 67,000 व्यक्तिहरू काठमाडौँबाट बाहिरिएका छन्। हिजो बुधबार साँझसम्म 5,600 सवारी साधनमा 67,000 यात्रु बाहिरिएका हुन्। अन्य दिनको तुलनामा हिजो बुधबार थोरै यात्रु काठमाडौँ प्रवेश गरेका छन्। करिब 2,300 सवारी साधन मार्फत 21,500 जना उपत्यका भित्रिएका छन्। निर्वाचनमा भोट हाल्नका लागि उम्मेद्वारले थानकोट र कोटेश्वरबाट बस रिजर्भ गरी आफ्ना क्षेत्रका स्थानीयलाई लगिरहेका छन्। अधिकांश दलका नेता कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत सूचना जारी गरेर पनि मतदाता ओसार पसार गरिरहेका छन्। वैशाख 30 मा स्थानीय तहको मतदान हुँदैछ। निर्वाचन आयोगले मतदाता परिचय पत्र नभएका मतदाताले परिचय खुल्ने कागजातबाट मतदान गर्न पाउने व्यवस्था गरेको छ। कतिपयको मतदाता परिचय पत्र हराएको र कतिले लिन नभ्याएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी पासपोर्ट, जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जाको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। उनका अनुसार स्थानीय तहको वैशाख 30 गते हुने निर्वाचनका लागि परिचय खुल्ने कागजातबाट मतदान गर्न आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश हुनुपर्नेछ। अन्तिम मतदाता नामावली विवरणसँग भिडाई यकिन गरी मतदान गर्न पाउने व्यवस्था गर्न सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन पठाइसकिएको छ, प्रवक्ता शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्युठानको सरुमारानी गाउँपालिकामा सत्तारूढ गठबन्धन र एमालेका समर्थकबीच भएको झडपमा 4 जना घाइते भएका छन्। घाइते हुनेमा शङ्कर विश्वकर्मा, टेकेन्द्र मर्स्याङ्री, गुमान सिंह लम्तरी र रमेश राणा रहेका छन्। घाइते मध्ये रमेशलाई थप उपचारका लागि बुटोल लगिएको छ। 3 जनाको सरुमारानीमा नै उपचार भइरहेको छ। गाउँमा भोट माग्दै हिँडेका दुई समूहबीच मौन अवधिमा भोट मागेको विषयमा विवाद भएपछि झडप भएको प्रहरीले जनाएको छ। स्थानीय तह निर्वाचनको एक दिन समय बाँकी हुँदा मकवानपुरमा बुथ निर्माण, मतदाता परिचय पत्र वितरण सुरु भएको छ। निर्वाचन आयोगले मंगलबार र हिजो बुधबार मतदाता परिचय पत्र वितरणको समय छुट्याए पनि मकवानपुरमा बुथ निर्माणको काम पनि सँगै अघि बढाइएको छ। मकवानपुरको बागमती गाउँपालिकामा बुथ निर्माणको काम भएको हो। बागमतीको झुरझुरे स्थित महाबुद्ध आधारभूत विद्यालय परिसरमा बुथ निर्माण गरिएको हो। विद्यालय परिसरमा 3वटा मतदान केन्द्र निर्माण थालिएको छ। बागमतीका निर्वाचन अधिकृत हरिप्रसाद उपाध्यायका अनुसार पालिकामा रहेका सबै मतदान स्थलमा मतदान अधिकृतहरू पुगिसकेर काम अघि बढाएका छन्। पालिकामा 16 मतदान स्थलमा 29 केन्द्र रहेको उनले जानकारी दिए। यस्तै मकवानपुरको सबै पालिकाहरूमा मकवानपुरमा मतदान अधिकृत सहित झण्डै 1800 कर्मचारी खटिएका छन्। दुर्गम ग्रामीण क्षेत्रमा मतदान अधिकृत निर्वाचन सामग्री लिएर गइसकेको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले जानकारी दिए। उनका अनुसार मतदाता परिचय पत्र वितरणसँगै बुथ निर्माणको काम पनि चलिरहेको छ। आगामी शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न गाउँ फर्कनेको भिडका कारण अरनीको राजमार्ग खण्ड अस्तव्यस्त बनेको छ। मतदानका लागि हिजो बुधबार बिहानैदेखि घर फर्कनेको दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनको संख्या बढेपछि अरनीको राजमार्ग खण्ड अन्तर्गत भक्तपुरको सल्लाघारीदेखि काभ्रे धुलीखेलसम्मै घण्टौं सडक जाम भएको थियो। हिजो बिहानैदेखि बस चढ्न प्रतीक्षामा बसेकाले घुइँचो देखिन्थ्यो भने साना तथा ठूला गाडी रिजर्भ गरेर गाउँ फर्कने र सार्वजनिक यातायातमा गाउँ फर्कने सवारी साधनको समेत एकैपटक चाप बढेपछि अरनीको राजमार्ग घण्टौं जाम भएको हो। महानगरीय प्रहरी वृत्त जगातीका अनुसार हिजो बुधबार बिहान 4 बजेदेखि नै भक्तपुर हुँदै पूर्वतर्फ जाने यातायातको साधनको चाप ह्वात्तै बढेपछि सडक जाम भएको हो। हिजो बुधबार दिनभरि नै सडक जाम हुँदा ट्राफिक व्यवस्थापनमा समस्या परेको प्रहरीले जानकारी दिएको छ। सरकारले आज बिहिबारदेखि 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरिसकेको छ। तर बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले भने 3 दिन विद्यालय बन्द हुँदा पठन पाठनमा अवरोध हुने बताएको छ। 21,955 मतदान केन्द्रहरूमध्ये अधिकांश मतदान केन्द्रहरू विद्यालयमा नै तोकिएको छ। मतगणनाको कार्यमा समेत पठन पाठन थप अवरोध हुने प्रति सिजपले सरकारलाई सचेत गराएको छ। विगतका वर्षहरूमा जस्तो मतदान केन्द्र राख्न विद्यालयको विकल्प छैन भन्न अब मिल्दैन। विज्ञप्तिमा भनिएको छ, राजनीतिक दलहरूलाई विद्यालयमा दलगत कार्यक्रम नगर्न आग्रह गरेको निर्वाचन आयोगले समेत मतदान केन्द्र राख्ने कुराको अब विकल्प सोच्नुपर्छ। विद्यालय शान्ति क्षेत्र हो भन्ने मान्नेलाई निर्वाचन आयोगले पनि व्यवहारमा लागू गर्न ध्यान आकर्षण गराइएको हो। स्थानीय तह निर्वाचनलाई लक्षित गरी गण्डकी गाउँपालिकामा बोलाइएको सर्वदलीय बैठकमा खुकुरी सहित पुगेका मनोज गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै उनी हिजो बुधबार बिहान बैठकमा सहभागी हुन गएका थिए। उनले बोकेको झोलामा खुकुरी भेटेपछि नियन्त्रणमा लिएको डीएसपी लीलाराज लामिछानेले बताए। वडा नम्बर 6 स्थित तोमन डाँडा आधारभूत विद्यालयमा बोलाइएको बैठकमा सहभागी हुन भन्दै उहाँ झोला बोकेर आउनु भएको रहेछ। उनले भने शङ्का लागेर झोला चेक जाँच गर्दा खुकुरी भेटियो। गुरुङ प्रहरीको नियन्त्रणमा रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी लामिछानेले जानकारी दिएका छन्। स्थानीय तहको वैशाख 30 गते हुने निर्वाचनमा मादक पदार्थ सेवन गरेका व्यक्तिले मतदान गर्न नपाउने भएका छन्। निर्वाचन आयोगले मादक पदार्थ सेवन गरेको व्यक्ति मतदाता भए पनि मतदान केन्द्रमा प्रवेश गर्न नदिन मतदान अधिकृतलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले हिजो बुधबार विज्ञप्ति जारी गर्दै मापसे गर्नेलाई केन्द्रभित्र प्रवेश गर्न नदिइने उल्लेख गरेका छन्। त्यस्तै मतदान केन्द्रमा प्रवेश गर्न अनुमति पाएको मतदाता वा अन्य कुनै व्यक्तिले मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री लिन नपाउने आयोगले जानकारी गराएको छ। सलाई, लाइटर जस्ता प्रज्वलनशील एसिड पदार्थ, कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागजातहरू, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा संकेत जानिने कुनै वस्तु लैजान नपाइने आयोगले जनाएको छ। कञ्चनपुरको लालझाडीमा नेकपा एमालेका कार्यकर्ता र माओवादी केन्द्रका कार्यकर्ताको बीचमा झडप भएको छ। एमालेका युवाहरूको आक्रमणबाट लालझाडी गाउँपालिका 1 का माओवादी केन्द्रका उम्मेद्वार दिनेश राणा घाइते भएका छन्। राणालाई उपचारको लागि धनगढी स्थित माया मेट्रो अस्पताल भर्ना गरिएको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 की सांसद बीना मगर लालझाडी गाउँपालिका 1 मा गएर भोट मागेको न्यु बनाएर एमालेका कार्यकर्ताले विवाद गरेका थिए। स्थानीय रामप्रसाद राणाको घरमा उनको छोरा रोहित राणाको जन्मदिनको अवसरमा पूर्व मन्त्री मगरलाई खाना खान निम्ता गरिएको माओवादी केन्द्रका अगुवा कार्यकर्ताले दावी गरेका छन्। सो विषयमा राणामाथि आक्रमण भएको थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आफ्नो नाममा खुलेका नक्कली ट्विटरले हैरान बनाएको छ। घिसिङले आफ्नो नाम र तस्बिर प्रयोग गरी खोलिएका नक्कली ट्विटर ह्यान्डल मार्फत स्थानीय तहको निर्वाचनको सन्दर्भमा गलत सूचनाहरू सम्प्रेषण भइरहेको प्रति गम्भीर ध्यान आकर्षण भएको छ। मेरो आधिकारिक ट्विटर ह्यान्डल @KMGhising रहेको र यसबाहेक मेरो नाममा अन्य कुनै ट्विटर ह्यान्डल नभएको बेहोरा प्रष्ट पार्दै यस्ता नक्कली ह्यान्डलबाट प्रभावित सूचनाहरूको भ्रममा नपर्न सबैलाई अनुरोध गर्छु। उनले भनेका छन्, निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि जारी गरेको आचार संहिताको पूर्ण रूपमा पालना गरिरहेको एक जिम्मेवार पदाधिकारीलाई विवादमा ल्याउने गरी यस्ता क्रियाकलापहरू नगरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु, घिसिङले भनेका छन्। नेकपा एमालेबाट बुटोल उपमहानगरपालिकाको मेयरको उम्मेद्वार बाबुराम भट्टराईकी श्रीमती माया भट्टराई हिजो बुधबार दिउँसो सुकुम्बासी बस्तीमा पुगेपछि स्थानीय काङ्ग्रेस कार्यकर्ताले नाराबाजी गरेका छन्। भट्टराई बुटोल उपमहानगरपालिका 11 मजुवाको सुकुम्बासी बस्तीमा पुगेपछि मत प्रभावित पार्ने उद्देश्यले पैसा बाँड्न आएको भन्दै काङ्ग्रेस कार्यकर्ताले हो हल्ला र नाराबाजी गरेका थिए। हिजो बुधबार दिउँसो प्रहरी पुगेपछि प्रहरीले उनलाई स्थानीय सिर्जना भूषालको घरमा फेला पारेको थियो। नेपाली काङ्ग्रेसले कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा उपमेयरको उम्मेद्वारको मृत्यु भएपछि उनको बुहारीलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले उपप्रमुख पदकी उम्मेद्वार सुभावती कुर्मीको मृत्युपछि उनकी जेठी बुहारी रिता कुमारी कुर्मीलाई उम्मेद्वार बनाएको हो। हृदयघातबाट सुभावतीको मृत्यु भएपछि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्थगित गरेको थियो। आयोगले 3 जेठमा निर्वाचन हुने गरी नयाँ निर्वाचन कार्यक्रम जारी गरेको छ। आयोगले नयाँ निर्वाचन कार्यतालिका अनुसार काङ्ग्रेसले रितालाई उपमेयरको उम्मेद्वार दर्ता गराएको हो। महाराजगञ्ज नगरपालिका 2 गैडवाकी 28 वर्षीय रिताले सासूको सपना पूरा गर्न उम्मेदवारी दिएको प्रतिक्रिया दिइन्। आयोगले 3 जेठमा निर्वाचन गर्ने गरी नयाँ निर्वाचन कार्यक्रम तालिका सार्वजनिक गरिएको महाराजगञ्ज नगरपालिका निर्वाचन अधिकृत कुबेर पाण्डेले जानकारी दिए। स्थानीय तहको निर्वाचन सुरक्षाका लागि स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सुरक्षा व्यवस्थापन तयारी गरेको जनाएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त सुरक्षा फौज परिचालन गरिएका कारण सुरक्षामा कुनै समस्या नहुने सुरक्षा प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताए। जिल्लामा 81 मतदान स्थल र 173 मतदान केन्द्र रहेका छन्। तीमध्ये 29 अति संवेदनशील, 40 संवेदनशील र 12 सामान्य रहेको सापकोटाले बताए। रोल्पामा 450 नेपाली सेना, 499 नेपाल प्रहरी, 311 सशस्त्र प्रहरी र 833 म्यादी प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी सापकोटाले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका तर्फबाट संघीय सांसद तथा पार्टी अध्यक्ष प्रचण्डकी बुहारी बीना मगरले मौन अवधिको अवज्ञा गर्दै मत मागेकी छिन्। उनी हिजो बुधबार दिउँसो कञ्चनपुरको लालझाडी गाउँपालिकामा चुनाव प्रचारमा पुगेकी हुन्। गाउँको डोरीले बनाएको खटियामा बसेर 40-50 जना मतदाताहरू भेला पारेर मत मागिरहेको उनको तस्बिर सार्वजनिक भएको छ। निर्वाचन आयोगले हिजो राति 12 बजेदेखि मौन अवधि तोकेको थियो। मौन अवधिमा सभा, भेला, र्याली गर्न पाइँदैन। उम्मेद्वारले चुनाव चिन्ह राखेको झण्डा समेत गाडीमा राख्न पाइँदैन। बा 17 च 7942 नम्बरको निजी गाडी लिएर उनी माओवादी पार्टीको चुनाव चिन्ह अंकित झण्डासहित गाउँमा घुम्दै भोट मागिरहेकी थिइन्। मगर गृहनगर पुनवासबाट चुनावी प्रचारका लागि हिजो दिउँसो छिमेकी गाउँपालिका लालझाडी पुगेको स्थानीयले बताएका थिए। उनी कञ्चनपुरको बेलौरी नगरपालिकाकी बासिन्दा हुन्। लालझाडी गाउँपालिका भित्र पर्ने भएकाले उनले चुनाव प्रचार प्रसारका लागि लालझाडी रोजेको बताइएको छ। नायिका केकी अधिकारीले आफ्नो मत अधिकारको सही प्रयोग गर्न अपिल गरेकी छिन्। देश बाहिर हुँदा वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा मतदान गर्न नपाएकोमा चित्त दुखाउँदै नायिका अधिकारीले आम मतदातालाई बहुमूल्य भोटको मूल्य बुझेर निर्वाचनमा सहभागी भई आफ्नो मत अधिकारको सही प्रयोग गर्न अपिल गरेकी हुन्। निर्वाचनको समयमा देश बाहिर हुनु र आफ्नो बहुमूल्य भोटको प्रयोग गर्न नपाउनुले पनि चित्त दुख्ने रहेछ। काम विशेषले बाहिर भएको कारणले मैले यसपटक मेरो मत अधिकारको प्रयोग गर्न पाइन, उनले भनेकी छिन्। मतदाताले आफ्नो एक भोटको मूल्य पक्कै बुझेको भन्दै केकीले मताधिकारको सही प्रयोग तथा शान्त, सुरक्षित अनि सुव्यवस्थित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्ने पनि उल्लेख गरेकी छिन्।
बैंक तथा वित्तीय संस्थाहरू पनि आइतबार बिदा हुने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरू पूर्वाधार विकास बैंक, नेपाल क्लियरिङ हाउस लिमिटेडलाई परिपत्र गर्दै 1 जेठदेखि लागू हुने गरी प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा हुने जानकारी दिएको छ। राष्ट्र बैंकले सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 5:30 बजेसम्म हुने गरी तय गरेको छ। तर कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म हुने राष्ट्र बैंकले जनाएको छ। उपल्लो डोल्पामा लेक लागेर मृत्यु भएका म्यादी प्रहरीको शव जिल्ला सदरमुकाम दुनै ल्याउनका लागि हेलिकप्टर प्रयोग गर्नुपर्ने भएको छ। ठुलीभेरी नगरपालिका 7 का 24 वर्षीय सुरिल विकको लेक लागेर उपल्लो डोल्पाको से फक्सुन्डो गाउँपालिकाको से गाउँमा मंगलबार मृत्यु भएको थियो। निर्वाचन सेलको हिजो बुधबार बसेको बैठकले पोस्टमार्टमका लागि शव बोकेर दुनै ल्याउन सक्ने अवस्था नभएकाले हेलिकप्टर माग गर्ने निर्णय भएको डोल्पाका प्रमुख जिल्ला अधिकारी वेदनिधि अधिकारीले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3070 जनाको PCR परीक्षणमा 18 जना र 718 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 21 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 16 जना निको भएका छन् भने हाल देशभर 127 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 186 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हिजो बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,185 पुगेको छ। अनुकूल मौसम कुरेर बसेका सयौं आरोही आरोहणका लागि सर्वोच्च शिखर सगरमाथातर्फ लागेका छन्। सगरमाथा र ल्होत्से आरोहणका लागि सयौंको संख्यामा आरोहीहरू उकालो लागेका हुन्। आज बिहिबार सगरमाथा आरोहण गर्ने र लोहोत्सेको शिखरमा रोप फिक्सिङ डोरी टाङ्ने लक्ष्य आरोहीले राखेका छन्। धेरै आरोही उकालो लागेपछि आधार शिविर नै सुनसान भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।